यो लाइट, यो चाहिँ रिफ्लेक्ट लाइट हो है। सर्भिस लेन चाहिँ टु वे हुन्छ है। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझ उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई चक्रपथको अपडेटहरू दिनेछौँ। अर्थात् हामी आजको दिनमा चाहिँ नारायण गोपाल चोकदेखि लिएर जुन चप्पल कारखाना चोकसम्मको 700 मिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डको अपडेटहरू हामी दिन गइरहेका छौँ। अहिले हामी ठ्याक्कै चप्पल कारखाना चोकमा उभिएर तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँनिर देख्न सक्नुहुन्छ निकै नै राम्रो निकै नै सुन्दर 8 लेनको बिचमा बाटो बनाइएको छ भने त्यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेन बनाइएको छ। टोटल गरेर 10 लेनमा यो बाटोलाई रूपान्तर गरिएको छ। अहिले यो चप्पल कारखानादेखि लिएर नारायण गोपाल चोकसम्मको जुन 700 मिटर सडक खण्ड रहेको छ, यो सडक खण्डले चाहिँ दिनदिनै मुहार फेरिरहेको छ, मुहार परिवर्तन गरिरहेको छ, यसको रूप स्वरूप परिवर्तन भइरहेको छ भने आजको दिनमा चाहिँ यो नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्म जुन बाटो रहेको छ 700 मिटर सडक खण्ड, यो सडक खण्डमा के फेरबदल भइरहेको छ हामी यसको अपडेट दिनेछौँ। पहिलो सुरुमा जुन यो बाटो रहेको छ, यो बाटो चाहिँ अहिले 10 लेनमा रूपान्तर गरिएको छ भने यो चाहिँ सडक विभागले आफैले निर्माण गरेको बाटो रहेको छ, जहाँनिर एकदम मजा मजाको फुटपाथहरू निर्माण गरिएको छ। अनि सँगसँगै अहिले यहाँनिर हेर्न सकिन्छ रिफ्लेक्ट लाइट यहाँनिर जडान गरिएको छ, लाइट रिफ्लेक्ट जडान गरिएको छ, देख्न सकिन्छ। अनि यता हिँड्नको लागि फुटपाथ त छँदैछ, फुटपाथका लागि नो टेन्सन, यति मजाको बनाइएको छ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै लिएर जानेछौँ। जुन यो देखिराख्नु भएको छ यो लाइट, यो चाहिँ रिफ्लेक्ट लाइट हो है। रातिको टाइममा चाहिँ तपाईँको गाडीको लाइट यसमा पऱ्यो भने रिफ्लेक्ट भएर आउँछ, टल्किन्छ। यो चाहिँ यो खण्डमा चाहिँ यसरी हालिएको छ ताकि रातिको टाइममा चाहिँ दुर्घटनाहरू नघटोस्, काहीँ गाडीहरू आइरहेको छ भने यो रिफ्लेक्टले गर्दाखेरि पनि जुन यो यहाँनिर ड्रेनेज बनाइएको छ, यो ड्रेनेजले के अरे यो ड्रेनेजमा ठोक्किनबाट बचोस् भन्नको लागि यो रिफ्लेक्ट लाइट लगाइएको हो। माफ गर्नु होला, आजको दिनमा चाहिँ अलिकता बोल्नलाई गाह्रो भइरहेको छ मलाई। अहिले हामी कतार भिजा सेन्टरनिर आइसकेका छौँ भने यो बाटो कुनै युरोपको होइन, कुनै विकसित देशको होइन, यो चाहिँ हाम्रै नेपालको बाटो रहेको छ। जुन बाटो हाम्रै नेपालबाट निर्माण गरिएको छ, अर्थात् सडक विभागद्वारा यो निर्माण गरिएको बाटो रहेको छ। अझ तपाईँहरूलाई हामी यसको फुटपाथहरूको पनि अपडेटहरू देखाउनेछौँ, अपडेटहरू दिनेछौँ, प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सकिन्छ भाटभेटी नै रहेको छ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ सर्भिस लेन रहेको छ। यो सर्भिस लेनको यसको राइटपट्टिको जुन फुटपाथ रहेको छ, यो फुटपाथ हेर्न सक्नुहुन्छ यस्तो मजाले बनाइएको छ। अनि सँगसँगै यहाँनिर फुटपाथमा रुख बिरुवाहरू पनि रोपिएका छन्, कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ बाँकी रहेको छ। यहाँनिर चाहिँ एउटा नयाँ बिल्डिङ बन्दै रहेछ, घर बन्दै रहेछ, त्यही भएको कारणले गर्दा अलिकता फोहोर देखिएको छ यहाँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो खण्ड, यतापट्टिको हेर्न सक्नुहुन्छ, यो फुटपाथ हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ। यस्तै किसिमले सेम यस्तै किसिमले उता पारिपट्टि पनि बनाइएको छ। हामी त्यो पारिपट्टिको एरियाको पनि हामी देखाउनेछौँ के छ कस्तो छ भनेर।
मेन कुरो के छ भन्दाखेरि जुन यो फुटपाथ निर्माण गरिएको छ, यो फुटपाथमा चाहिँ अलिकता फोहोर गरिएन भने चाहिँ धेरै दीर्घकालीन यो रहनेछ। चिटिक्क परेको छ, घर आँगनको जस्तै गरेर चिटिक्क तरिकाले बनाइएको छ भने त्यहाँ वरपरका जुन पसलहरू रहेका छन्, होटलहरू रहेका छन्, त्यो होटलहरूलाई पनि निकै नै सुहाएको छ यो टाइलले, यो ब्लकले। यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यता हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। अहिले हामी फेरि चप्पल कारखाना चोकनिर आइसकेका छौँ भने हामी अब बिचबाट लाग्नेछौँ। यो हेर्न सक्नुहुन्छ, 10 लेनमा बाटो रूपान्तर गरिएको छ भने सँगसँगै यसको दायाँ बायाँ दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यसरी रिफ्लेक्ट लाइटहरू जडान गरिएको छ। अब के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा कुरा जडान गर्नलाई बाँकी रहेको छ है, त्यो भनेको आकाशीय पुल। यात्रुहरूलाई, मान्छेहरूलाई, पैदल यात्रुहरूलाई चाहिँ यहाँनिर बाटो काट्नलाई निकै नै सकस हुने गर्दछ। त्यसको लागि भनेर यहाँनिर चाहिँ एउटा ऊ त्यहाँनिर अगाडिपट्टि के अरे यो भाटभेटी नै अगाडिपट्टि, अनि त्यसपछि यता चप्पल कारखाना चोकमा आकाशे पुल निर्माण गरिदिने हो भने चाहिँ यहाँनिर यात्रुहरूको लागि, पैदल यात्रुहरूको लागि चाहिँ निकै नै सहज हुन्थ्यो। अहिले त्यो व्यवस्था छैन, भोलिका दिनमा त्यो पक्कै पनि आउनेछ, किनभने त्यो नहालिकन यहाँनिर दुर्घटना हुने एकदम जोखिम रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, बाटो एकदम सफा क्लिन राम्रो रहेको छ। यसले गर्दाखेरि चाहिँ गाडीहरू एकदम स्पिडमा आउँछन्। यद्यपि अब 50को स्पिडभन्दा त माथि हाँक्न पाइँदैन, त्यही पनि आकाशे पुलहरू निर्माण गरिदिने हो भने चाहिँ यहाँनिर अलिकता सहज हुन्थ्यो भन्ने कुरा रहेको छ। अनि यतापट्टिको फुटपाथ हेर्न सक्नुहुन्छ, यहाँनिर मान्छे हिँड्नको लागि निकै नै ठुल्ठुला फुटपाथहरू निर्माण गरिएको छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ। अब हामी यहाँ जुन बसहरू गइरहेका छन् त्यो बाटो जानेछौँ। यहाँनिर चाहिँ मान्छेहरू चढाउनको लागि, ओह्राल्नको लागि निर्माण गरिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हाम्रो ट्राफिक सर उभिराख्नु भएको छ त्यहाँनिर, किन भन्दाखेरि त्यहाँ बसहरू आएर फेरि ठ्याङठ्याङ्ग बसिदिन्छ। त्यो चाहिँ ठिक्क ठिक्क टाइम म्यानेज गरेर पठाउनको लागि त्यहाँनिर बस्नु भएको छ, ट्राफिक म्यानेज गर्नको लागि। अनि यो हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो यो नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानाको जुन 700 मिटर सडक खण्ड रहेको छ, अहिले सडक विभागले आफैले निर्माण गरेको, कुनै युरोपको बाटोभन्दा कम छैन यो। माफ गर्नुहोला, मैले केही कुराहरू बोल्न सकिनँ, केही कुराहरू तपाईँहरूलाई जानकारी दिन सकेन होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। त्यही पनि अहिले हामी तपाईँहरूलाई यो रिङ रोडको अपडेटहरू दिइरहेका छौँ, जहाँनिर अहिले दिनदिनै रूप फेर्दै गइरहेको छ, स्वरूप फेर्दै गइरहेको छ। कहिले यहाँनिर यो ब्लकहरू ओछ्याएर फुटपाथ निर्माण गरिँदैछ भने कहिले रेलिङहरू हालिएको छ, कहिले रुख बिरुवाहरू रोपिएका छन् भने कहिले यस्तो रिफ्लेक्ट लाइटहरू जडान गरिएका छन्। त्यसले गर्दाखेरि चाहिँ जुन यो बाटोमा हिँड्ने मान्छेहरूलाई, यात्रुहरूलाई अथवा गाडीहरूलाई, बाइकहरूलाई एकदम सहज बनाएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो खण्ड, यो चाहिँ सर्भिस लेन हो है, नझुक्किनु होला, यो सर्भिस लेन हो। यतापट्टि फुटपाथ रहेको छ अनि यहाँनिर पनि फुटपाथ रहेको छ, ताकि मान्छेहरूलाई ओहोरदोहोर गर्नको लागि निकै नै सहज होस्, सजिलो होस् भन्नको लागि। सर्भिस लेन चाहिँ टु वे हुन्छ है।
त्यहाँ बिचको चाहिँ वान वे रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। यो सर्भिस लेनमा चाहिँ टु वे हुन्छ, आउन र जानको लागि बनाइएको हुन्छ। अब यो मेन भने सबैभन्दा ठुलो भनेको यो जुन फुटपाथ रहेको छ, यो फुटपाथमा चाहिँ जुन यो पार्किङहरू गरिएका छन् त्यो चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा पनि रहेको छ। यसले गर्दाखेरि चाहिँ त्यहाँको स्वरूप नै परिवर्तन हुन्छ, फोहोर हुन्छ, अलिकता हेर्दा पनि कस्तो नराम्रो देखिन्छ। तर अलिकता पाङ्ग्राहरू सफा छ भने फेरि त्यो बाइक स्कुटर राख्दाखेरि चाहिँ त्यो स्कुटरलाई चाहिँ अलिकता राम्रो देखाउँदो रहेछ के अरे। क्युबिसी अगाडि पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँनिर चाहिँ कतार जानको लागि मान्छेहरू मेडिकलको लागि आउनुहुन्छ। हामी योभन्दा उता जाने छैनौँ, यहाँबाट फर्किनेछौँ। अब यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। जस अहिले नेपालमा बाटोहरू यस्तो राम्रो राम्रो बाटोहरू निर्माण भइरहेका छन्, जुन बाटोको तपाईँले स्वरूप हेर्नुभयो भने युरोपभन्दा कम देख्दैन के, त्यस्तो राम्रो राम्रो बाटोहरू निर्माण भइरहेका छन्। यहाँनिर चाहिँ नयाँ बिल्डिङहरू बन्दैछ, त्यसले गर्दा चाहिँ यहाँनिर अझै कामहरू बाँकी रहेछन्। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ क्या। यो वाला ब्लक चाहिँ बलियो त धेरै नै बलियो छ भनेर सुन्नमा आएको छ, हतपति बिग्रिँदैन भनेर। यस्तो खालको ब्लक बाहिर देशहरूमा ओछ्याइन्छ, अहिले नेपालमा नै ओछ्याइएको छ। अनि सँगसँगै अझै यहाँनिर रुख बिरुवाहरू रोप्नलाई चाहिँ बाँकी नै रहेका छन्। भोलिका दिनहरूमा चाहिँ रुख बिरुवाहरू आउनेछन् यो क्षेत्रमा पनि, जहाँनिर उर्बान क्षेत्र भनेर छुट्याइएको छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नुहुन्छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको दिनमा चाहिँ मैले त्यति राम्रोसँग बोल्न सकिनँ, किनभने खै के भयो के भयो, बोल्न त बोलिरहेको छु, त्यही पनि अलिकता गाह्रो पऱ्यो मलाई बोल्नको लागि। त्यसको लागि चाहिँ धेरै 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 माफी माग्न चाहन्छु। अनि अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भन्दा, जुन यहाँसम्म यो बाटो निर्माण गरिएको छ, यहाँबाट चाहिँ यो चौथो फेज सुरु हुनेछ। अब कहिलेदेखि सुरु हुनेछ भन्ने कुरा रहेको छ। सेम यस्तै गरी बनाउने भनेर यहाँदेखि लिएर चाबेलको जुन बैजानी पुल रहेको छ अथवा त्यहाँ चाबेल चोकसम्म निर्माण गर्ने भनेर कुराहरू आइरहेको छ। त्यसको लागि चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन्, ठेक्कापट्टा के गर्ने कसो गर्ने त्यहाँ कुराहरू पनि भइरहेका छन् भनेर हामी सुनिरहेका छौँ। अनि यो बाटोघाटो हेर्न सक्नुहुन्छ। अहिले हामी डुम्बराई चोकमा आइसकेका छौँ। यो चाहिँ डुम्बराई चोक रहेको छ है। यो डुम्बराई चोकमा पनि गाडीहरू धेरै नै जाम हुन्छ। अब यो चोकमा चाहिँ भोलिको दिनमा बाटो निर्माण गर्दाखेरि चाहिँ यहाँनिर फ्लाइओभर एउटा निर्माण गरिदिने हो भने चाहिँ गाडीहरूलाई निकै नै सहज हुने थियो। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ लाइटहरू, ट्राफिक लाइटहरू नभएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू गजाङ गुजुङ भएर हिँड्ने गर्दछ। अब यो बाटो बन्ने तर्खरमा रहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले नै यो ट्राफिक लाइट हाल्नुपर्छ। भोलि फेरि त्यो ट्राफिक लाइट हालिसकेपछि खन्न सुरु गरेपछि फेरि त्यो हटाउनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हालिएको छैन। अब हामी सुकेधारातिर लाग्दैछौँ। जे होस् यो जुन 4 लेनको बाटो रहेको छ यो बिचमा, यो 4 लेनको बाटो पनि निकै नै राम्रो रहेको छ है। अनि त्यसको दायाँ बायाँ अर्को 3-3 लेनको बाटो आउनेछ। टोटल गरेर 10 लेनको बाटो निर्माण हुनेछ यहाँ पनि। कतिपयले भन्नुहुन्छ 10 लेनको बाटो त निर्माण हुँदैन भनेर भन्नुहुन्छ। जुन यो उता गौशालाको क्षेत्र रहेको छ, यो गौशालाको क्षेत्रमा चाहिँ अलिकता गाह्रो छ पनि भन्नुभएको छ। अब कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो छ होला, किनभने अलिकता त्यहाँनिर चाहिँ घरहरू भट्काउनलाई अलिकता समस्या पर्ने अनि सँगसँगै त्यहाँनिर मुआब्जाको कुरा नमिली त्यहाँनिर घरहरू भट्काउन पनि नमिल्ने ठाउँहरू पनि रहेको छन्। अब गौशाला मात्र होइन कि तपाईँको चाबेल चोकदेखि लिएर जुन उतापट्टि गौशाला जाने बाटो रहेको छ त्यो बिचको बाटो पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर नम्बरी जग्गाहरू टन्नै छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो पर्छ। अब हामी बैजानी पुलतिर लाग्दैछौँ, जुन गोपीकृष्णको नामले पनि चिनिन्छ। पहिला चाहिँ गोपीकृष्ण हल भनिन्थ्यो, अहिले गोपीकृष्ण हल छैन त्यहाँनिर। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। अघिल्लो जुन हामीले के अरे मैले बोल्दाखेरि अलिकति समस्या आएको कारणले गर्दा तपाईँहरूको माझमा त्यति राम्रोसँग चाहिँ मैले बोल्न सकिनँ, सायद यताउति हुन पनि सक्छ होला तपाईँहरूलाई, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अझै म सच्याउने प्रयास गरिरहेको छु, धेरै कुराहरू रहेको छन्, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो पर्ने गर्दछ भने यहाँनिर मैले अघि पनि भने यो क्षेत्र अब बन्नको लागि यहाँ तयारी गरिँदैछ मैले भन्दै थिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ रेडर रहेको छ। यहाँनिर बाटोहरू यिनीहरू स्टडी गर्नको लागि चाहिँ त्यसको युज गरिन्छ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।